भोजपुर र खोटाङको सिमाना भएर उकाली गर्दै धोद्रेको राना वन छिचोल्दै मैयुङको पाटनमा भेडा र घोडा चौरीसँग मितेरी लाउँदै सुम्निमाले तान बुनेको अग्लो चेप्टो ढुङ्गा र सुम्निमाले पानी खाएको कुवा हेर्दै आज हामी 3500 मिटरको लौरे डाँडामा पुगी एक चौरी गोठमा बास बस्नेछौँ। पारुहाङ र सुम्निमा हिँडेको बाटो कतै नभुली डाँडै डाँडा दुई जिल्लाको सिमाना भएर अगाडि बढेको आज 3 दिन भइसकेछ। हो, आज हामी त्यही मुन्दुम ट्रेलमा छौँ। गैरात मैयुङमा बास बसी अब तारा खसेको पोखरी, सातो पाटो, बलौटे भन्ज्याङ, हेकुले हुँदै एक कठिन उकालो यात्रा लौरे डाँडाको गर्नेछौँ। परिवारमा झै झगडा अशान्ति छ, तपाईँले चिताएको कुरा पुगेको पटक्कै छैन, कोही दुखाइ पिराइमा हुनुहुन्छ भने शक्ति माग्न यहाँ जानुहोस्।
जान परिवारमा केही दुखाइ पिराइ हुन्छ र आफूले चिताएको काम केही गर्न सकिँदैन भनेदेखि उहाँलाई शक्ति मागेर, हामीले शक्ति मागेर
अच्छा, अजिङ्गर निस्किन्छन् त्यो पोखरीमा भन्ने सत्य हो?
निस्किन्छ।
सबै पुरा हुनेछ, चिताएको मागेको वरदान पाउनुहुनेछ। अझ तपाईँ फेदङबा, धामी, बेजुवा हुनुहुन्छ भने त सेती झक्रिनी पनि देख्नुहुनेछ।
अब हामी झाँक्रीहरूसँग चाहिँ देखा पर्न जान्छ। त्यहाँ एउटा झक्रेनी आँखामा जिउमा काउसो छुयोहरू हुने मान्छेले तैखात देखा परिन्छ,
हजुर,
के देखिन्छ?
यत्र यत्र फुच्चे बच्चाहरू देखिन्छ।
सेती झक्रिनी
अनि त्यसलाई चाहिँ हामीले ल हामी यो ठाउँ जाँदैछौँ, हामीलाई शक्ति दिनुपर्छ भनेर गइसकेपछि उहाँहरूले यस्तो कुहिरो लाग्ने, हावाहुरी आउने, उनीहरूले रोकिदिएर हामीलाई सिलिचुङ पुर्याउँछ।
हो। हेलो एभ्रिवान, नमस्ते। This is me Purul rider है। गुड मर्निङ भन्न चाहन्छु। आज बिहान पक्ष 7 बज्दैछ र यति बेला हामी यो स्वर्ग जस्तो भूमि मैयुङ डाँडामा छौँ र हामी बास बसेको मन्दुम रिसोर्टमा। हिजोको कुराहरू त सम्पूर्ण प्रिभियस भिडियोमा हेरिहाल्नुभयो भने अब आज हामी यो मैयुङ भन्ने ठाउँदेखि मैयुङ पिक हुँदै हजुरहरूलाई रावाधापसम्म लानेछौँ र समय रहेछ भने त्यहाँभन्दा पनि अगाडि जाने कार्यक्रम छ। र यति बेला यो मैयुङको पाखामा अगाडि देखिरहनु भएको छ, घोडाहरू मस्तसँग चरिरहेको छ यो धापमा है। र मौसम अलिकति रातभरि पानी परेको थियो, थोरै थोरै खुलेको छ। अब यही अवस्थामै हामी यहाँबाट अगाडि बढ्दैछौँ। हुस्सु र कुहिरो त घेरेकै छ, तैपनि केही 1 किलोमिटर वरिपरि हामीले भ्यू गर्न सक्ने अवस्था पनि छ। हुन्छ, आउनुहोला हामीसँगै, हामी देखाउँछौँ मुन्दुम पदमार्गको डिटेल इन्फर्मेसन सहित ब्युटिफुल भूगोल। हाम्रो भोजपुर र खोटाङको बोर्डर हुँदै हामी अगाडि बढिरहेका छौँ। हुन्छ, हामी अनुमति चाहन्छौँ, अगाडि बढ्छौँ है। होमस्टे सञ्चालकबाट आफ्नो परिचय।
ए ए ए पान्चिताई काङ घर मेरो पाङखाङ नाम पेरेम साङपाक लौ लौ नाम पेरेम साम्पाक। ए लडाइँको किल्ला, लडाइँको किल्ला, टेम्के मयुङ गापा भोजपुराई जिल्ला, ए भोजपुराई जिल्ला, टेम्के मयुङ गापा भोजपुराई जिल्ला।
बिरानो परदेशको ठाउँमा मिठो खाना बनाएर दिनुभयो, मिठो निन्द्रा पनि दिनुभयो र अन्त्यमा आफ्नो परिचय दिनुभन्दा गायनमै उहाँले आफ्नो परिचय पनि प्रस्तुत गर्नुभयो र हामी लाग्यौँ अब त्यहाँबाट बाटो आफ्नो। दर्शकवृन्द, हामी यति बेला हाम्रो होमस्टे मुन्दुम होमस्टेदेखि केही मासतिर भेडीगोठमा आइसकेका छौँ र एकजना यहाँ हामीले साल्पा सिलिचोङको बारेमा जान्नुहुने मान्छे र यहाँ हामीले वर्षेनी त्यहाँ गएर पूजाआजा गर्नुहुँदो रहेछ। हामीले बिजुवा भेटेका छौँ र त्यहाँको बारेमा उहाँकै शब्दबाट सुनिदिनु हुन आग्रह गर्दछौँ। हजुरलाई हाम्रो भिडियोमा स्वागत छ अनि नमस्कार पनि गरेँ। त्यहाँको बारेमा, साल्पा सिलिचोङको बारेमा हजुरले जानेका मानेका कुराहरू भनिदिनु होला।
उहाँ भनेको हामीले साल्पा सिलिचुङ भनेको हामीले कति भने हामीले शक्ति माग्ने उहाँहरूको देवधाम हो। हामीले जति पनि आफ्नो जान परिवारमा केही दुखाइ पिराइ हुन्छ र आफूले चिताएको काम केही गर्न सकिँदैन भनेदेखि उहाँलाई शक्ति मागेर, हामीले शक्ति मागेर जाँदाखेरि उहाँहरूले शक्ति दिने हो।
हजुर
ती साल्पा भनेको सात कन्या देवी थान हुन्।
हजुर
अनि ती देवीले हामीलाई शक्ति दिने हुन्। अब त्यहाँबाट गएपछि हामी कसरी जाने त भन्दाखेरि साल्पा सुलिचुङ
हजुर
जाँदाखेरि हामीसँग अब हामी झाँक्रीहरूसँग चाहिँ देखा पर्न जान्छ। त्यहाँ एउटा झक्रेनी, सेती झक्रेनी भन्ने तत्परै देख्न सक्छ।
हजुर हजुर त्यहीँ हुन्छ त्यो चाहिँ?
त्यहीँ हामीसँग त अब बार बार देखा पर्छ।
ए त्यो चाहिँ त्यहाँबाट उत्पत्ति हुने, तपाईँहरूसँग गएको होइन?
अनि हामीसँग बराबर देखा पर्ने
त्यो झाँक्री कहाँ देखिन्छ अरे सर?
सुलिचुङ जाने बिचमा बाटोमा भेटिन्छ।
हजुर
अब हामी जस्तो देखिँदैन, हामी जस्तो अलिकति आँखामा जिउमा काउसो छुयोहरू हुने मान्छेले तैखात देखा परिन्छ।
हामी साधारण मान्छेले त देख्दैनौँ त्यहाँ। ए हजुर
के देखिन्छ?
यत्र यत्र फुच्चे बच्चाहरू देखिन्छ, बच्चै जस्तो देखिन्छ, हामीले जस्तो मानव जस्तो
सेती झक्रिने। हजुर
त्यसलाई चाहिँ के भनिन्छ?
सेती झक्रेनी झाँक्री भन्छन्,
सेती झाँक्री पनि देखिन्छ प्रत्यक्ष।
प्रत्यक्ष देखिन्छ। अनि सुलिचुङ चढ्ने बिचमा अनि त्यसलाई चाहिँ हामीले ल हामी यो ठाउँ जाँदैछौँ, हामीलाई शक्ति दिनुपर्छ भनेर गइसकेपछि
कुन ठाउँमा? ए
हो
उहाँहरूले यस्तो कुहिरो लाग्ने, हावाहुरी आउने, उनीहरूले रोकिदिएर हामीलाई सुलिचुङ पुर्याउँछ।
हजुर
सुलिचुङमा भनेको एउटा सिद्ध सिकारी थान हुन्, देउधामै हो त्यो।
हजुर,
हजुर
योभन्दा पहिले म जाँदाखेरि त्यो ठाउँमा कस्तो थियो भन्दाखेरि सिमेन्टको मूर्ति बनाएको जग्गा थियो, तर त्यो ठाउँमा देउधाम भनेर मान्छेले धामीहरूले पुग्नु नसक्ने ठाउँ।
हजुर
त्यहाँ सुरुमा जाने म अहिले कति 17 वर्ष 18 वर्ष भयो म धामी भएको।
हजुर हजुर
त्यो ठाउँमा गएर देउधाम पुग्दाखेरि जस्तै इन्डियन भारतको पैसाहरू, भारू पैसाहरू यत्रो थाक भेट्ने मान्छे म हुँ, तर त्यो पैसा हामीले टिपेनौँ।
थिए। ए हजुर
त्यो कसले राखेको छ, के रहेछ रहस्य?
त्यो पछाडि यो आतङ्ककाल आइकन कसले के गरे, फेरि पछाडि जाँदा बाङबुङ भत्काएको पनि भेटेँ।
हजुर
अहिले फेरि लास्ट सालमा जाँदाखेरि बनाइराखेको छ, बाहिरै हुन्छ,
त्यो पैसा चाहिँ के भित्र थियो?
मलाई भन्न दिनुहोस्।
मूर्तिलाई ठ्याक्कै ढाकिराखेको, ढक्का पैसाहरू हेल परिराखेको, हरियो सिन्दुर पोतेहरू चढाइराखेका थिए, धामीको मालाहरू चढाइराखेका थिए।
हजुर हजुर
उहाँ पुग्नु नसक्ने धामीहरूले चाहिँ तलदेखि पठाइदिएर चढाइदिन्थे रहेछ।
हजुर हजुर
र त्यस्तो त्यस्तो भेटेर आउने मै हुँ। र अहिले 3 वर्षसम्म उहाँ पुगेर शक्ति मागेर आएर यो ठाउँमा फेरि भेडा लिएर आइरहेको छु। अब फेरि एकचोटि भेडासँग अब समय सालमा पुगौँला भन्ने मेरो धारणा छ।
हजुर
अच्छा, अजिङ्गर निस्किन्छन् त्यो पोखरीमा भन्ने सत्य हो?
निस्किन्छ निस्किन्छ त्यो।
ओहो
हामी अब कोही बिकामे भएको मान्छे छ भने त्यति बेला उनीहरूले बिठन गर्नुपर्छ कि हामीलाई यो ठाउँमा हामीले तिमीहरूले यसरी नमान भने त्यो उनीहरू देखा पर्ने हो।
ओहो, प्रत्यक्ष अजिङ्गर है।
अजिङ्गर हुन्छ त्यो।
ओहो, हस्, हजुरको नाम?
हुन्छ, तपाईँलाई धन्यवाद ल जानकारीको लागि।
हस्, मेरो नाम उमरबहादुर गुरुङ हो।
घर
घर मेरो नेर्पा गाउँपालिका हो, ओ के अरे नगरपालिका।
यहीँ भेडीगोठ सञ्चालन गर्नुहुन्छ?
हजुर।
ए
दर्शकवृन्द, हामी मुन्दुम ट्रेलमा हिँडेको आज डे 2 भयो भने घरदेखि हिँडेको डे 3 हो। र यति बेला हामी यो मयुङको समतल फाँट अनि नागीहरूमा पाटनहरूमा हामी इन्जोय गरिरहेको अवस्था पनि हो। र हामी अब तपाईँलाई देखाउँदैछौँ यो एउटा पाटनमा, यो घम्साइलो घाँसै घाँस भएको पाटनमा चौरीहरू याकहरू मजासँगले चाहिँ घाँस खाइरहेको चरिरहेको अवस्था पनि छ भने अब हामी तपाईँहरूलाई यहाँको लोकेसनको बारेमा पनि जानकारी दिँदैछौँ है। तपाईँ यता चखेवातिर जाँदै हुनुहुन्छ भने धोद्रे भन्ने ठाउँ पुग्नलाई 8 किलोमिटर यानि कि 3 घन्टा लाग्छ यहाँबाट भने, दलसिँगे भन्ने ठाउँ जानलाई 14 किलोमिटर अनि 6 घन्टा लाग्छ भने अब हाँसपोखरी भनेको चाहिँ 3015 मिटर उचाइमा रहेछ। हाँसपोखरी भनेको यहीँ छेउमा पर्छ, यहीँ नै हो हाँसपोखरी स्थान यसलाई भनिन्छ। र तारा खसेको पोखरी भनेको 3133 मिटरमा रहेछ, जुन 2 किलोमिटर यहाँबाट पूर्व जानु पर्यो भने
होइन, त्यो 3000 भनेको 3 किलोमिटर हो नि त।
बलौटे भन्ज्याङ पुग्नलाई चाहिँ यहाँदेखि 6 किलोमिटर रहेछ र 3 घन्टा 30 मिनट लाग्ने रहेछ। यी यस्तै जानकारी छोड्दै हामी तपाईँहरूलाई अगाडि बढ्दैछौँ। आम्मामामामा, के सल्भ लाग्यो अरे? आहा, माथि माथि त बाख्रा पनि देख्दैछु है भाइ, बाख्रा पनि देख्दैछु भाइ। यो जुन यो बाख्रा भेडा हिँडिरहेको भूमि छ, यो धरती छ, यो भोजपुर हो नि त। अनि अब यो यिनीहरू अहिले तपाईँ कहाँ लाँदै हुनुहुन्छ चराउनु? यहाँ चर्दैन, यहाँ चाहिँ घाँस खाइसकेको यिनीहरूले कि? ए दर्शकवृन्द, यो स्वर्ग जस्तो ठाउँमा ड्युटी गर्ने, खाने बस्ने इन्द्र देवता भनेका चाहिँ यिनै भेडा बाख्रा हुन्। तपाईँ हेर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। स्वर्ग खालि कल्पना मात्रै हो, धरतीको स्वर्ग यही मैयुङ डाँडा हो। र यो स्वर्गमा बास बस्ने यिनै भेडी बाख्रा भेडा यिनीहरू नै हुन्। गल्याएर उकालोमा यस्तो दामी यार, कस्तो बबाल। यस आहा, यस्तो भेडाहरू छ नि, हिँड्नु सकिँदैन क्या हो। भाइ अब यहाँदेखि घारी पस्छ। आमामा, अब यिनीहरू ओ यहाँ त बाटो पनि रहेछ नि। लु गयो अब। यस फाइनल्ली अब बिदा हुँदैछु। लु जाऊ, राम्रो चरेर सबै घर फर्केर आउनु। भाइ हामी सिलिचोङ, सिलिचोङ कता? ए यहाँ पर के तारा खसेको पोखरी अरे भाइ? ल त्यहाँसम्म पुग्छौँ हामी तपाईँसँग। ए ल भाइ ल। आम्मा आमा मेरो आमा, त्यो पर त क्या दामी देख्दैछ यार। आम्मा, तपाईँले सुसालेको हामीले सुसालेको चिन्छन् नि यिनीहरूले। यहाँ त त्यो जियोग्राफी च्यानलमा त्यो भैँसीहरू भएको जस्तै देखेँ। ल है दर्शकवृन्द, हामी भेडा बाख्रा चराउन जाँदैछौँ है यति बेला चाहिँ। आमा, नकुर्नु न। ए यति सानो भाइ यो पाठो कहिलेको? ए आम्मामा, यो कराउँदैछ नि भाइ, कुनै भोकले कराएको हो?
होइन, पाखा खोलेको हो।
ए आम्मामा, देख्न सक्छौँ हामी एउटा मात्रै बाटोमा नअटाएर यो घारीभरि यिनीहरू हिँडिरहेछ, यिनीहरू चरणमा गइरहेको छ अहिले चाहिँ। र हामी दर्शकवृन्द अब केही समय पछाडि तारा खसेको पोखरीमा हामी पुग्दैछौँ है। सुन्नुहोस् न नाम, तारा खसेको, जुन पोखरीमा आकाशमा राति लाग्ने तारा खसेको पोखरी हामी तपाईँहरूलाई देखाउँदैछौँ आजको दिनमा। र यति बेलाको धरती चाहिँ मलाई लाग्छ यो हामी, ओहो, यो हामी खोटाङ जिल्लामा हिँडिरहेछौँ यति बेला। र यो वन जङ्गलभित्र वनस्पतिहरू चाहिँ के के छ भनेर तपाईँलाई जिज्ञासा हुन्छ भने यहाँ हामी खालि 32 प्रजातिका गुराँसमध्ये एउटा प्रजाति चिमलो भन्ने पर्छ, त्यही है। ल हामी अब यहाँहरूलाई देखाउन प्रस्तुत गर्न गइरहेको विषयवस्तु तारा खसेको पोखरी सायद हाम्रो अगाडि आइसकेको झैँ लागिरहेछ मलाई। आमामा कति टाढा पुगिसकेको छ यार अरू भेडा, बाफ्रे। ल हेर्नुहोस्, यो पोखरी वरिपरिबाट भेडाहरू अगाडि बढिरहेको अवस्था हो। दर्शकवृन्द, यो संजोग, यो समय सधैँभरि कहाँ मिल्छ र? यही ठाउँमा यति धेरै भेडा अनि हामी अनि यो भिडियोग्राफी समयले कहिल्यै जुर्दैन। ल तारा खसेको पोखरी हेर्नु होला, पोखरी ठुलै पायौँ हामीले, तर सायद यो हिउँदको बेला चाहिँ पानी हुँदैन कि, यति बेला पनि पानी चाहिँ कम कमै भएको अवस्था हो। भाइ तारा खसेको पोखरी हो, ठिक छ। हामीहरू पनि धौधौनु परेर असिन पसिन भइरहेको छौँ भेडालाई भेट्नु। अब यत्रो बथान छ, यत्रो हुल छ, यिनीहरूसँग हिँड्नुको मजा बेग्लै छ। सकिरहेको छुइनँ यो गोलमाल, यो अहिलेको दृश्यलाई वर्णन गर्न मलाई बोलिरहनु केही पर्दैन दर्शकवृन्द, बस भिडियो हेरिदिनुहोस्, तपाईँको आँखा थाक्ने छैनन्। अब बाटो यहाँबाट ओह्रालो हुने रहेछ।
भाइ मुन्दुम पन्ध्र भेट्यो?
यही त हो बाटो।
ए ए अब कहाँसम्म पुग्नुहुन्छ भाइ अगाडि? अलिकति छ अब। अनि घर जानुहुन्छ फेरि? अनि बेलुका चाहिँ कहाँबाट कहाँ छन् भनेर खोज्नुहुन्छ भाइ? अनि कहाँ पुग्छन् पुग्छन् होला चरेर फर्किन्छन्? ए आइ भाइ। है केटाकेटी हो है ला तपाईँको अब त सबै अडिँदो रहेछ नि त हौ। ए उता हिँड। केटकेटी हो हिँड। अड्के थाउ थाउ हिँड हिँड हिँड। मरा टेर्दैन त मलाई त। है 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 हिँड हिँड है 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 चाइ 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 है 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 लडेको।
भेडा पनि धपाइयो। अब सायद यहाँबाट यिनीहरू जङ्गलतिर चर्न जान्छ होला भन्ने लाग्यो मलाई। हानेर मार्छन् होला यिनीहरूले हो। छोडा केटकेटी हो, म बिच बिचबाट छिर्दैछु। जाउँ त चर्न जाई, जाऊ त, जाऊ चर्न जाऊ, छिट छिट उता जाऊ, हाइट जाऊ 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 जाऊ, हामी पनि जान्छौँ, तिमीहरू पनि जाऊ, बाई बाई। ल भेडा बाख्रा हो, राम्रो अगाउनु, चरेर टिल्ल पेट पारेर आउनु। ल उकाली ज्यानको लहरे पिपल भरिया दाजुलाई
म भरि होइन हौ, आफ्नै सामानहरू यार।
कतिको दुःख कष्ट चाहिँ पाउनुभयो मेरो भाइ तपाईँले।
रमाइलो छ, यही त अनुभव दिन हिँडेको नि, यही अनुभव बटुल्न हिँडेको क्या दाइ। यो सुन्दर प्रकृतिको दृश्य निहाल्दै अनुभव, दुःख सँगसँगै यो अनुभव, यो दृश्य निहाल्दाखेरि होइन दुःख गायब।
ल ठिक छ दर्शकवृन्द, यात्रा गर्नु हिमाली भेगको यो हाम्रो नेपालको उत्तरी बेल्टको सजिलो चाहिँ छैन है। हामीसँग टन्नै भिडियोग्राफीको ग्याजेटहरू छ र हामीले बास बस्ने व्यवस्था पनि आफै गरेर स्लिपिङ ब्यागहरू लाइक त्यस्तो मेटेरियलहरू लिएर हिँडेका छौँ। अब बास बस्ने ठाउँ भेडीगोठहरू पाइन्छ मुस्किलैले र ड्राई फ्रुटहरू पनि हामीले आफै बोकेको छ। भारी देख्न सक्नुहुन्छ एकदमै लङ। अनि हाम्रो यात्रा फेरि टाढा छ, आजबाट अझै उता हाम्रो टार्गेट पुग्नलाई 3 दिन लाग्छ।
2 दिन 3 दिन
त्यसैले यसरी अब घरबाट ल्याएको झोलाले होइन हाम्रो अब पिठ्यौँहरू दुख्न सक्छ, साथमा नाम्लो बोकेर पनि हामी सङ्घर्ष गरिरहेका छौँ। थाहा छैन बास बस्न कहाँ पुगिन्छ, कुन ठाउँमा हो, कति बेला रात पर्छ, खाजा कहाँ खाने, पानी कहाँ छ, पानी बोकेका छैन, यी सबै कुरा चाहिँ बन्दोबस्तीका सामग्रीहरू लिएर हिँड्न अत्यन्तै दुःख र कष्टकर छ। तैपनि यो भूगोलले हामीलाई आनन्द चाहिँ दिइरहेछ। दर्शकवृन्द, मुन्धुम पदमार्ग भनिन्छ।
ऊ त्यसरी बस्न सक्छौँ, ठाउँ ठाउँमा बस्ने ठाउँहरू।
हजुर, यो पदमार्गमा झुक्किने मान्छे सायद म भन्छु यहाँले चित्त नदुखाउनु होला, आँखा नभएको मान्छे मात्रै अन्त जान सक्छ। किनभने यहाँ हेर्नुहोस्, यस पदमार्गको विशेषता भन्नु नै ढुङ्गाको चौतारो, ढुङ्गाकै चाहिन्छ यो टेबल अनि ढुङ्गाकै डस्टबिन। त्यहाँदेखि देख्न सक्नुहुन्छ हाम्रो किराँत सभ्यता अन्तर्गत प्रयोग गरिएका पहिले गाउँघरमा जीवनयापन गर्दा चलाउने सामग्रीहरू र धार्मिक ग्रन्थअनुसार धार्मिक विधिअनुसार प्रयोगमा ल्याइने चिजहरू विभिन्न ठाउँमा हामी यस्ता चिजहरू देख्छौँ।
हो नेट पो आयो त हौ दाइ।
र यसलाई भन्न सक्नुहुन्छ तपाईँले नाम गर्नुहोला, चिन्डु अथवा चिन्डु होइन होला, यो के हो तपाईँहरू जान्नुहुन्छ भने कमेन्ट गरिदिनु होला है।
आमामामा 4G पो आयो त हौ।
र ठाउँ ठाउँमा यस्ता चौताराहरूले पनि यो अन्त छैन, अन्त कतै छैन यस्तो विशेषता।
आमामामा 4G चल्दो रहेछ यो ठाउँमा फेरि।
तपाईँहरू दर्शकवृन्द, ल तपाईँलाई जानकारी अर्को कुरा के गर्छौँ भने, र यो मुन्धुम पदमार्गमा अहिलेसम्म हामीले मोबाइल नेटवर्कले एनटिसीले काम गरिरहेकै अवस्था पनि हो। र यस्तो बब्बाल पारामा दामी पारामा पदयात्रीहरूलाई कष्ट नहोस् भनेर ठाउँ ठाउँमा अग्लो होचो भागमा ढुङ्गाको वाल लगाएर बाटो यस्तो समतल पारिएको छ। सक्नेसम्म गरिदिएको छ सरकारले यो ठाउँमा। अब यहाँभन्दा हुने ठाउँ छैन, तर हामीले सुनेका छौँ यो पदमार्ग बिचमा काहीँ एक ठाउँ दुई ठाउँ कनेक्सन गराएको छैन अरे। हाम्रो अनुरोध छ सरकारलाई बारहातमा पुगेर बित्तामा नहारोस्, यो पदमार्ग चाहिँ पूर्ण रूपमै साल्पा पोखरी सिलिचोङसम्मै पुर्याओस्। यसरी 2076 सालदेखि विकास गरिएको यो बाटो अहिले यत्रो 4-5 वर्ष भइसक्दा पनि किन कन्टिन्यू काम नगरिदिएको, किन त्यो बिचमा चाहिँ अवरोध भयो? यहाँहरूलाई हाम्रो भिडियो मार्फत तपाईँहरूले पनि दबाब दिनुहोला, यो पूर्ण रूपमा सञ्चालन होस्, माथि नैसम्म बिचमा अवरोध नहोस्, यही तरिकाले जाओस् एवं रीतले भन्न हामी चाहन्छौँ। दर्शकवृन्द, ठाउँ ठाउँमा पाइने यस्ता समथर समतल भूभागमा यो तेर्सो लमतन्न परेर सुतेको बाटोले हामीलाई ऊर्जाशील बनाउँछ सिलिचोङ चढ्नलाई। र ठाउँ ठाउँमा भेटिन्छ यस्तो उकालो, तैपनि बब्बाल पारामा बनाइदिएको यो सिँढीले गर्दाखेरि खासै थकानको महसुस पनि हुने छैन। यी चेप्टा अग्ला चट्टानमा सुम्निमा रानी तान बुन्नुहुन्थ्यो रे, अनि तान बुन्दा तिर्खा लागेमा छेउमा रहेको यही कुवाको पानी पिउनुहुन्थ्यो रे भन्ने पनि सुन्नमा आयो। हामी यति बेला बिहान हिँडेको मैयुङ डाँडाबाट अब केही समय पछाडि बलौटे भन्ज्याङमा पुग्दैछौँ भने यो डाँडा जहाँबाट ओह्रालो सुरु हुन्छ त्यो डाँडामा एउटा कुवा पाइने रहेछ। हेर्नुहोस्, अत्यन्तै तिर्खा लाग्यो यहाँ कुवाको पानी। यो पेप्सीको बोतलबाट उगाएर खान पनि सक्नुहुन्छ। र एउटा यो किराँती सभ्यता अनुसारको यो के पऱ्यो तपाईँहरू कमेन्ट गर्नु होला। अघिदेखि मैले सोधिरहेको छु, चिन्डो हो कि यो तोरी पेल्ने त्यो पुरानो गाउँघरमा कलधारी जस्तो पनि देख्छु, फेरि माथि त बग्ने छैन, यो के पो भन्छ यसलाई, माफ गर्नु होला मैले जानिनँ होइन, तपाईँहरू कमेन्ट गरिदिनुहोस् है। ल यस्तो छ बाटो, यो शिखर डाँडामा कुवा रहेछ, पछि हिउँदोमा चाहिँ नहुन सक्ने सम्भावना, यति बेला पानी पलाएको रहेछ। अब देख्दै हुनुहुन्छ स्वर्ग। यस अब हामी पक्कै पनि ओह्राली भएर जानेछौँ। यो पारी देखिएको होमस्टे प्लस गोठहरू, चौरी गोठ, भेडा गोठ साह्रै मजाले देखिएको छ, कुहिरोले छोपियो यति बेला। र हामी अब यो हुँदै अब चाहिँ हामी केही बेर तेर्सो हिँडेर ओह्रालो झर्ने रहेछौँ। र यो देखिएको खाली पाटनहरू एकदम लोभलाग्दो, आँखाभरि हेरिरहँ जस्तो छ। र यहाँ केही जङ्गल पनि छ, यहाँ चिमल र यो चुथ्रो घारीभन्दा अरू छैन। र देखिएको पाटनभित्र चाहिँ बोजो नै भन्न चाहेँ, यसलाई के भनिन्छ यो अब अलिकति तल्लो पहाडी भेगमा मात्रै पाइन्थ्यो, माथिल्लो भागमा पनि यो बोजो टाइपको रहेछ, तर यो गनाउँदैन, बोजो चाहिँ पक्कै होइन नै होला। र अर्को कुरो सुँगुरे फुल भनेर मैले पटक पटक भने मैले। र ए भाइ यो पहेँलो फुल के अरे मलाई थाहा भएन, शिरफुल भन्छ हाम्रो भाइ, के होला कृपया कमेन्ट गर्नु होला है त। अब फुलहरू फुलै फुल भएको ठाउँ त झन् अब आउँदैछ, तर नाम चाहिँ जानेको छैन, देखाउने काम चाहिँ हाम्रो भयो। हेर्नुहोस् त है, सेतो फुल छ है, अनि यसैको छेउमा यति राम्रो पहेँलो फुल हेर्नुहोस् त ल, तोरी फुल पहेँलो भने मैले, भाइले शिरफुल भन्दै हुनुहुन्छ। दर्शकबिन, खासमा यो माथिबाट हो पदमार्ग, हामी केही तलबाट जाँदैछौँ, किनभने लक्ष्मी माता टक्कै टन्न खाएर पिएर अगाएर सुतेर उग्राउँदै छिन्, यिनीलाई उठाउनु पनि भएन र फेरि यिनले हान्न पनि सक्छिन् है। छेको छेको देउराली डाँडा हुसुर कुहिरोले जहाँ गए पनि छोडेन कहिल्यै मायाको धुइरोले भने चाहिँ दर्शकवृन्द, हामीलाई यति बेला हुस्सु र कुहिरो पनि छोपिरहेको छ भने मुन्दुम ट्रेलको अवधारणा यानि कि पहिचान ढुङ्गे चौतारी, ढुङ्गे टेबल, ढुङ्गे कुर्सी प्लस ढुङ्गैको डस्टबिन हामीले भेटेका छौँ। र तपाईँहरू यदि कतै बाटो भुल्दै हुनुहुन्छ भने तपाईँले मुन्दुम ट्रेलको निशाना राख्नुहोला, जहाँनिर सोलिङ छैन यस्ता ढुङ्गाहरू राखिदिएको छ, दुईतिर ढुङ्गाहरू राखिदिएर बवाल गरिदिएको छ, यही नै हो। त्यसैले तपाईँले कहिल्यै झुक्किने ठाउँ पनि झुक्किने बाटो पनि भेट्नुहुन्न। मित्रहरू, यति बेला हामी सात दोबाटो भन्ने ठाउँमा छौँ। अल्टिच्युड 3122 मिटर हो भने अब हामी साल्पा सिलिचोङ जानलाई यहाँबाट उँभो जानु छौँ होइन। अब चित्रे फेदी जानलाई यतापट्टि रहेछ र वाटर सोर्सतिर जानलाई यतापट्टि रहेछ, मैयुङ डाँडा जानलाई यता, हाँसपोखरी जानलाई यता रहेछ र थुम्लुङ जाने बाटो उता रहेछ है। 3 2 5। सात दोबाटो भन्ने ठाउँदेखि हामी केही मिटर तल झऱ्यौँ र सात दोबाटोमा खाजा खाइदिउँ भनेको त्यहाँनिर अलिकति पानीको असुविधा भएको हुनाले हामी केही मिटर तलतिर झरेर अब पानी हेर्दैछौँ है। हजुर, यो डोबिलको पानी हामी खान लागिरहेको छौँ। र के गरियो भने हामीसँग बिस्कुट थियो, यो ल पानी यसरी ल्याइयो र हामीसँग अब चाउचाउ बिस्कुट चिउराहरू छ त्योबाट।
म त अब खाली खुट्टै हिँड्छु दाइ, जुत्ता हिलो हो।
हजुर, डाइजेस्टिभ यतातिर बिस्कुट चाउचाउहरू देख्दै हुनुहुन्छ। दर्शकवृन्द, हामी 7.4 किलोमिटर मयुङबाट ट्राभल गरिसकेपछि बलौटे भन्ज्याङमा आइँदो रहेछ र यहाँनिर हामी देख्दैछौँ मुन्दुम पदमार्गलाई स्वागत गर्ने बोर्ड बनाइदिएको रहेछ र यहाँनिर स्पष्ट लोकेसन छ बलौटे भन्ज्याङ। अन्त यहाँबाट उँभो जाँदा पोखरी डाँडा मैयुङ डाँडा भयो, अनि यहाँबाट यो साइड जाँदाखेरि ओख्रे चित्रे भयो, अर्को सिधा जाँदाखेरि तेह्रबा फेदी भएछ, हुँदै खोटाङ जाँदो रहेछ यहाँबाट। अनि यतापट्टि गयो भने भोजपुरको ओख्रेतिर, अनि अब यता जाँदा लाउरे डाँडा साल्पा सिलिचोङ हुँदै हामी उँभो चाहिँ बढ्छौँ है। अनि पनि सिमसिम वर्षा भइरहेछ। दर्शकवृन्द, हामी यति बेला बलौटे भन्ज्याङमा आइसकेका छौँ र एक भेडीगोठ बाख्रागोठनिर उता लाग्यौँ, थोरै पानी पनि पऱ्यो र यहाँनिर हाम्रो काका काकी हुनुहुन्छ र हामीले साल्पा सिलिचोङ किन जाने भनेर प्रश्न गर्दाखेरि उहाँहरू यसो भन्नुहुन्छ। र यहाँहरूलाई हाम्रो भिडियोमा स्वागत छ र साल्पा सिलिचोङको मान्यता के छ, आस्था के छ, यहाँले भनिदिनु पर्यो।
धन्यवाद भाइ। अब यस्तै यस्तै तपाईँहरू अब बाटो हिँड्नेहरूलाई हामीले कसैले क्वेसनहरू दिन्छ होइन, अनि हामीले अब जानेको त केही होइन, तर पुर्खादेखिले गरिलिएको कुरा र भनिआएको कुराहरू हामीलाई थाहा भएको हो र पनि एउटा सत्यता पनि हो।
हजुर हजुर हजुर
र यो खासै यो पहिला यस्तो मुदुमटाढो बाटो थिएन, एकदम त्यो पहिलाको पुरानो बाटो कसरी पत्ता लगाइन्, यहाँ यस्तो अब शक्ति छ, यहाँनिर अब भागेपछि त्यो कुरालाई पुरो गर्नेछ, शान्ति दिन्छ त्यो ठाउँमा भन्ने कसरी थाहा भयो त्यो चाहिँ अब हामी जान्दैनौँ।
हजुर
अब पहिला धामीहरू पुर्खाहरूले कसरी पत्ता लगाएर त्यहाँ मुक्ति पाउँछ भनेर त्यहाँ थाहा भयो होइन।
हजुर
त्यहाँदेखि पछाडि पछाडि अब त अब हामीलाई पनि त्यही आस्था एउटा विश्वास, हामी पनि गयौँ, भाग्यौँ, केही फलहरू दियो, केही शान्तिहरू दियो, अनि मागेको कुरालाई सफल पनि भयो, हुन्छ पनि, तर एकदमै विश्वास गरेर चाहिँ भाग्नु पऱ्यो के।
हो हो ए ए ए हजुर
अनि अवस्था के छ, आफ्नो परिवार अथवा आफ्नो लक्ष्य गर्दै जानुपर्ने लक्ष्य के छ, हे ईश्वर, हे भगवान, हे देवी देवता, यस्तो हामीले चिताएको कुरालाई चाहिँ पुरा गरिदियोस् भनेर ढोक्यो, भेटी सेटी चढाएर एकदमै आफ्नो हृदयबाट भाकियो भने त्यो अवश्य दिँदो रहेछ, दिँदो रहेछ र पनि पुग्दो रहेछ।
हो हजुर ए ठिक हजुर हजुर
हामीले शान्ति मुक्ति पाउने ठाउँ यो आयु पनि खास आयु पनि बढ्छ यो लेखको सिद्धिको ठाउँमा हिँड्दाखेरि।
हजुर
तर कोही कोही चाहिँ अब सिद्धि नपस्दाखेरि लेख लाग्यो भन्छ, बिरामी पनि हुन्छ।
हो
त्यसको लागि अब केही अब औषधि चाहिँ त्यही लसुन, मकैको सातुहरू, मकैहरू खानु भन्छ होइन।
हजुर हजुर गर्दै जानुपर्छ।
त्यस्तै त्यस्तै गर्दै जानु, खाँदै खाँदै जानुपर्छ।
लु यहाँले प्रकाश पारिदिनु भयो साल्पा सिलिचोङको महत्त्व पनि, यहाँको परिचय पनि छोटकरीमा दिनुहोस्, तपाईँलाई कसरी चिनिन्छ यहाँ आउँदा?
मेरो परिचय चाहिँ खासै अब नाम चाहिँ भन्नुपर्दा आइनबहादुर हो, राई साम्पाङ।
हजुर हजुर
र अहिले चाहिँ खोटाङ केप्लास गढी फेदी 1 छ्यामसुने वडा 3 गाउँ घर चाहिँ।
हजुर हजुर
अनि अहिले चाहिँ के भन्छ भने अब यो युट्युब साथीहरूले अहिले मलाई चाहिँ अब गाउँमा पनि साम्पाङ कान्छा बुङखापा भनेर चाहिँ चिनिन्छ मलाई चाहिँ।
हजुर ए लु, धेरै धेरै धन्यवाद जानकारी दिनुभयो।
हजुर हजुर
अनि अर्को लास्ट क्वेसन तपाईँलाई, यहाँ बलौटे भन्ज्याङमा बास गरिरहनु भएको छ गोठामा है, अब तपाईँ भेडा बाख्रा पाल्नुहुन्छ यहाँ, अनि यहाँनिर अब यस्तो पदमार्गमा यात्रा गर्ने तीर्थयात्रीहरू आयो भने बास बस्ने व्यवस्था, खाना खाजा के मिल्छ यहाँ अबरभरकोलाई?
हजुर हजुर हजुर।
सबै
खाजा मिल्छ, खाजा मिल्छ, बास मिल्छ, तर अब चार्ज चाहिँ हामी लिने गर्छौँ होइन।
हजुर, होइन, सित्तैमा त कसैको हुँदैन, जो सुविधा दिनुहुन्छ।
जोसुकलाई पनि हजुर हामी भए भरको चाहिँ सुविधा दिन्छौँ।
लु यति भयो, धन्यवाद।
खान्छ।
हजुर, खोटाङ केपिलास गढीबाट हुनुहुन्छ साम्पाङ कान्छा, जहाँ अघि नै हामीले उहाँको बारेमा भनिसक्यौँ र उहाँले पनि साल्पा सिलिचोङको बारेमा प्रकाश पारिदिनु भयो र उहाँसँग यस्तो अद्भुत कला पनि रहेछ। हामीले तपाईँलाई यो सामग्री पनि उहाँको प्रतिभालाई कदर गरिदिनुहुन्छ भनेर हामीले प्रस्तुत गऱ्यौँ। हजुर, यहाँले बाँसुरी पनि बजाउनु हुँदो रहेछ र नरसिंह पनि बजाउनु हुँदो रहेछ, तर नरसिंह भन्दा नरसिंह होइन। हेर्नुहोस्,
यो डुप्लिकेट हो,
यसलाई के भन्नुहुन्छ तपाईँहरू आफै कमेन्ट गर्नु होला।
यसलाई चाहिँ घिउपात, घिउपात हो, तर यो खासै नरसिंहको आवाज निकाल्छ यसले।
ए, घिउपात भन्छ है, आवाज निकाल।
जानेदेखि नजानेदेखि अब यो त के हो के हो, अब यस्तो फुक्न पनि सकिँदैन होइन।
लु तपाईँको कला प्रस्तुत गरिदिनु होला अङ्कल।
त्यो हेर्दा त
लु के के बजाउनुहुन्छ? पहिले बाँसुरी बजाउने भयो, पहिले नरसिंह बजाउने
खासै अब यो नरसिंह बजाउन चाहिँ अलिक सास चाहिँ गाह्रो गाह्रो पर्छ है।
होइन, जतिसम्म सासले पुग्छ तपाईँको।
हुन्छ हुन्छ, म बाँसुरी बजाइदिन्छु है त एकचोटि। गोठालेहरू है, गोठमा बसेको हाम्रो यसो गोठाला मन यसो भुलाउने, मन
ल ल, मन भुलाउने मेलो।
हो हो, सही सही सही
भुलाउने गोठाला रमाइलो, डाँडा रमाइलो।
हजुर,
सही सही,
हजुर यो नरसिंह चाहिँ एकछिन बजाउँला नि।
लु धन्यवाद।
साह्रै मिठो, साह्रै मिठो
बाँसुरी हामीले यहाँको सुनिसक्यौँ, एकदमै सुमधुर र मिठो आवाजमा थियो भने अब हामी उहाँकैबाट हामीले नरसिंह पनि सुन्दैछौँ है।
बाँसुरी। यो चाहिँ भुइँबाट कि बाहिर गर हौ, ठाडै पारेर नि।
अनि ठिक छ, यहीँ राम्रो छ, गरिदिनु न।
ल एकचोटि हानौँ त यो पनि।
यो चाहिँ खासै यो काठ भन्नु काठ होइन, यो ढोड भन्नु ढोड होइन, तर यो ढोड जस्तै हो, मकैको ढोड जस्तै हो। र यसलाई घिउपात हो यसको नाम चाहिँ।
घिउपात भन्छ होला है।
नरसिंह बजाउँदै हुनुहुन्छ भाइले।
तर यसलाई अब फुक्नु सक्दाखेरि बज्छ, फुक्नु नसक्दाखेरि यो बज्दैन होइन, अलिकति सास गाह्रो गाह्रै पर्छ।
लु है त, हाम्रो भाग्य कस्तो छ हेरौँ अब।
हुन्छ, म बजाएर सुनाइदिएँ है त हजुरहरूलाई।
लु है हजुर, धन्यवाद।
हस्।
अब प्रस्तुत छ नरसिंह। सकिएन हजुरले
वाह,
बुघापा साम्पाङ छ हौ साथी हो।
कान्छाले बजाउनु भएको
अलिकति गीत आउँछ केही तपाईँको पालाको? अलिकति छोटो गीत,
नरसिंहको धुनसँगै अबको हाम्रो यात्रा चाहिँ अगाडि बढाउँछौँ।
गे
अब दामी तरिकाले।
साम्पाङे कान्छा भन्दै
गीत त अब खै खासै गाइने त गरिएको छैन, हजुर यसो एउटा त जोडौँ है त।
अलिअलि त गाइन्छ। लु जोडौँ मुलालाई।
मिनमिनी माया घुम्छ अखाइमा के ये मिनमिरी चाहिँ
लो
गाई छ पाखैमा, गाई छ पाखैमा,
मिनमिरी के।
माया घुम्छ नि झल झल आँखैमा, झल झल आँखैमा, माया घुम्छ नि झल झल आँखैमा।
ल,
आइसेलु पन्ज्याङ, आइसेलु पन्ज्याङ, घुम्दै आउनु है बलौटे भन्ज्याङ, बलौटे भन्ज्याङ, घुम्दै आउनु है बलौटे भन्ज्याङ।
आहा, ल ल ठिक छ। अनि के
लु छोटो मिठो हुन्छ, धन्यवाद। हजुर, हेकुले भन्ने ठाउँमा आइपुग्यौँ, जहाँ बलौटे भन्ज्याङदेखि उकालै उकालो थियो र यहाँको अल्टिच्युड 2972 मिटर रहेछ है। र यहाँ पानीको स्रोत रहन्छ, वाटर 200 मिटर बिलो भनेर लेखेको छ। र यो हेकुलेमा पनि गोठहरू यहाँ डाँडामा रहेछ। र यति बेला हामीले यो किलोमिटर मयुङबाट पार गरेको चाहिँ 9.29 किलोमिटर हो र हामी तल बलौटे भन्ज्याङमा 7.40 किलोमिटर थियो भने बलौटे भन्ज्याङदेखि उकालो ठ्याक्कै लगभग 2 किलोमिटर रहेछ, त्यो हामीले पार गरिसक्यौँ। र अब हामी यात्रा यतातिर छ, अगाडि बढ्छौँ।
मान्छे
बलौटे भन्ज्याङदेखि 2 किलोमिटर ठ्याक्कै उकालो चढिसकेपछि याकुले भन्ने ठाउँमा आएर हामीले आजको दिनको दोस्रो नास्ता गऱ्यौँ। पहिलो नास्ता तल माथि नै पानी भएको ठाउँमा गरेका थियौँ र यो दोस्रो नास्ता यहाँ। हजुरको नाम के पर्यो?
पूर्ण प्रसाद राई।
पूर्णप्रसाद राई, खोटाङबाट केपिलासगढी गाउँपालिकाबाट हुनुहुँदो रहेछ। उहाँको गोठ रहेछ, गाई बाख्राहरू पालेर बस्नुभएको रहेछ र यहाँ चाहिँ 2-3 महिना मात्रै बस्नुहुँदो रहेछ, पछि चाहिँ गाउँ झरिहाल्नु हुँदो रहेछ। र यो
के यहाँ
याकुले भन्ने ठाउँमा पानीको सुविधा रहन्छ। पानी लिनलाई कि 2 किलोमिटर तल बलौटे भन्ज्याङ जानुपर्ने रहेछ, कि चाहिँ यता पर हर्कटे भन्ने ठाउँमा 600 मिटर उता जानुपर्ने रहेछ है।
पानीको अवस्था हो यहाँनिर चाहिँ होइन। हामी यहाँ गरेर तलतिर खर्च छ हाम्रो है, त्यही खर्चमा बसेका हुन्छौँ।
पानीको अत्यन्तै दुःख भएको ठाउँ रहेछ।
धुन त त्यहाँ
र यता हुनुहुन्छ, कति वर्ष पुग्नुभयो बुवा हजुर?
76 वर्ष।
76, 70 र 6 वर्ष पुग्नुभयो। उहाँले अत्यन्तै राम्रो कुदै जत्तिकै एकदमै हेरिरहँ, छोइरहँ, समाइरहँ जस्तो डोका डाला बुन्नु हुँदो रहेछ एकदमै।
अस्ति नै मनोज सरहरूले नै उहाँले बढेको डोको टिप्नुभयो।
र उहाँले अहिले साह्रै मिठो चिया पनि खुवाउनु भयो आज हामीलाई। यति बेला एउटा गोठ भन्ने आकृति हामी देख्दैछौँ। हामी लाग्यो अब उकालो र समय भएछ यति बेला 3:13 र हामी यताबाट आएको र अब जानुपर्ने यता। र यति बेला हामीले त्यहाँ माथि अघि चिया खाएको ठाउँमा सोधेअनुसार हर्कटे भन्ने ठाउँ आउँछ भन्नुभएको थियो। त्यहाँदेखिको हामी लगभग ओह्रालो झरेर आयौँ। किलोमिटर भन्नुहुन्छ भने 10.86 किलोमिटर हामीले मयुङबाट ट्राभल गरिसक्यौँ। हजुर, हामीले केही मिटर तलतिर गोठ भेटाएको थियौँ। गोठमै हामीले अन्दाज गरेर हर्कटे होला भनेको थियौँ, तर खास मात्रामा गोठदेखि मासतिर गोठलाई पनि हर्कटे भन्न सकियो, तर केही मिटर मासतिर यो मुन्दुमको पहिचान, मुन्दुम पदमा पाइने पहिचान यहाँ रहेछ। सो यहाँ केपिलासगढी रुरल म्युनिसिपालिटीले राख्दैछ। यताबाट पूर्व जाँदा मुन्दुम ट्रेल साल्पातिर गइन्छ भने यहाँदेखि वाटर बिलो केपिलासगढी गाउँपालिकातिर 100 मिटर तल पानी रहेछ र यता हामी मयुङ डाँडाबाट आएको। हजुरहरूलाई यही जानकारी छोड्दै यहाँनिर साल्पा भनेर यसरी एरो दिएर पनि तपाईँहरूलाई बाटो थाहा हुनसक्छ। यसलाई हामी कुवा भन्छौँ। र अब दर्शकवृन्द, सायद जुके भन्ने ठाउँ हामीले पाइसक्यौँ, भेटिसक्यौँ र हाम्रो मुन्दुम ट्रेलको यात्रा सकियो भन्न चाहिँ मिल्दैन, तर व्यवस्थित बाटो चाहिँ पछिल्लो समय परै हामी चखेवादेखि स्टार्ट गरेको बाटो जस्तो चाहिँ अब छैन। यहीँबाट त्यो व्यवस्थित रोड बिदाई भयो र भन्न चाहन्छौँ यता पनि अब चाँडै नै होस्, त्यस्तै राम्रो बाटोमा हिँड्न पाऊँ। हेर्नुहोस् त, प्रवेश गर्ने बित्तिकै बाटोको हालत। र यति बेला जुक्के डाँडा 3000 मिटरमा रहेछौँ हामी। वाटर सोर्स 300 मिटर तल रहेछ। मयुङ डाँडा उता भइगयो हामीबाट आएको र साल्पा भनेको सिधै अब उँभो जाँदैछौँ हामी। हामीले यति बेला भेटिरहेछौँ 2-4 माउ बाख्रा होइन, 10-20 माउ नै रहेछन्। यिनीहरू यो जङ्गलमा चरेर पेट चाहिँ उकासेर त्रत्र पारेर दुईतिर टिल्लो टिल्लो पारेका छन्। अगार यी निस्किएर छन्। हेर, कतिलाई त जुक्काले खान्छ, नाकमा खाएको छ, कानमा खाएको छ जुक्काले। बिचराहरू जुक्का लाग्दो हो जङ्गलमा। ला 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 मुनि जुक्काले खाएर तिमीहरू यो क्यामेरै खान खोज्छ। ए मुला बस है, लु कुनै काला रङका रहेछन्।
कुनै खुस्रा मृग जस्तै छ। ल सिङ हेर्नुहोस् गाइज यसको, तर आमा आँखैमा खाइदिएछ जुकाले, यसो गर्दनै रातो छ। आमामामा ल ल काली बाख्रो बनाउनु बाँकी रहेको मन्दुम पदबार हेर्नुहोस् है यस्तो छ। तर दर्शकवृन्द, बाटै बिर्सेर बाटै भुलेर अन्त जाने अवस्था चाहिँ छैन, किनभने खालि सिमानै सिमाना भएर जानुपर्छ। तपाईँ मूल बाटो छोडेर शाखा बाटो ओह्रालो पनि नजानुहोस्, यता खोटाङतिर पनि नझर्नु होला। हामी दर्शकवृन्द जुक्के डाँडा भन्ने ठाउँदेखि 1 किलोमिटर माथि आइसक्यौँ र अनघन्टार जङ्गल उँधो पनि देख्न सक्नुहुन्छ, हेभी जङ्गल छ। उँधो पनि देख्नुहोस्, हेभी जङ्गल छ। र यसैको बिचमा सुरुङ जस्तो बाटोमा हामी हिँड्दैछौँ। र यदि तपाईँ एक्लै दोक्लै हुनुहुन्छ भने चाहिँ तपाईँले यसो हाई हाई हुई हुई कराउँदै बोल्दै सिटी फुक्दै जानुहोला, ताकि मान्छेको गन्ध पाएर जङ्गली जन्तु बाटोबाट भागोस्, तपाईँलाई अट्याक नगरोस्। साथीहरू, यहाँनिर आइसकेपछि दुईवटा बाटो रहेछन् र हामी यो तल्लो बाटो छोडेर माथिल्लो बाटो जानुपर्ने हुन्छ। हामीले पर भेडी गोठाला दाइलाई सोधेर आएको, यो चाहिँ गाउँ झर्छ अरे भन्ने सुनेका छौँ। र यहाँहरूलाई जानकारीको लागि मन्दुम ट्रेल बनाउने समितिले यहाँनिर केही मिटर वर आइसकेपछि हेर्नुहोस् त, यो एरो पनि दिएको छ। यति गरेपछि पनि तपाईँले प्रष्ट हुनुहुन्छ, क्लियर हुनुहुन्छ है। प्यारो साथीहरू, म यति बेला यो लौरे डाँडाको ठाडो उकालोमा मेरो पाइलाहरू साल्पा सिलिजोङतिर अगाडि बढाइरहेको छु। र जीवनमा एकचोटि यो भन्न मन लागेको छ मलाई, तपाईँ यदि समय रहँदै, मतलब तपाईँ हिँड्न सक्दै खेरि चाहिँ यो पवित्र भूमि टेकेर यो पवित्र भूगोल अलौकिक स्थान देखेर तपाईँको आँखाले एकचोटि आउनै पर्ने हुन्छ। तब मात्रै मलाई लाग्छ हाम्रो तपाईँको जीवन सफल हुनेछ। ठाडो उकालो छ, बाटोको हालत देखिहाल्नुभयो, यस्तै छ। यहाँ फेरि साथी हरायो, अघि गयो कि पछि गयो थाहा छैन, भुलिहाल्यो। त्यही पनि अघि गए पनि बास बास ठाउँमा बस्दै गर्छ, पछि भए पनि आउँदै गर्छ साथी। एकदमै कठिन ठाडो भिर भएको हुनाले लास्टै यो ठाउँमा चाहिँ गाह्रै भयो हो। यति बेला हामी अत्यन्तै ठुलो भिरमा एकदमै जोखिम मोलेर रिक्स लिएर यात्रा गरिरहेछौँ। यहाँ लौरै लौरा गाडिएको रहेछ र लौरे डाँडा भनिएछ। आम्मामामा, कति शीतल हावा। हेलो, मैले साथीलाई बोलाएको, साथी अघि छ कि पछि छ थाहा छैन, अलिकति अघि पछि भयो है। सिटी पुग्दा नि साथी सुन्दैन। लु है, यहाँ त लुगा फाटाहरू चढाउने ठाउँ रहेछ, अझै उँभो पो छ क्या हो बाटो त। र लौराहरू नि यसरी ए तलदेखि तीर्थयात्रीहरूले टेकेको लौरा यहाँ ल्याएर फाल्ने ठाउँ रहेछ। अब किनभने उकालो सकियो, अब तपाईँहरू ओह्रालो जाँदै हुनुहुन्छ भनेर लौरा विसर्जन गर्ने ठाउँ रहेछ है साथी हो। जुक्का यो एरियामा टन्नै लाग्दो रहेछ मनसुनमा आउँदा चाहिँ। तर हजुरहरूलाई बाक्लो खालको मोजा लाउनु होला, अलिक टाइट बिहान भएको, त्यसैले यस्तोबाट छिर्दो रहेन रहेछ। अनि यो माथि माथि हिँड्दै गर्दा थाहा पाइहालिन्छ। यहाँ हेर्नुहोस्, जुत्तामा अघि आइसक्यो अर्को। आम्मामा, यतापट्टि सानो पनि छ। यो जुकाले काहीँ नछोड्ने, म मेरो गुम्बल पनि खाइदिँदै खोज्दैछ, कहाँ आएको हो यहाँ। यति बेला हामी 3362 मिटरको हाइटमा छौँ। अझै पनि हामीले उकालै चढ्नुपर्ने हुन्छ। रावाधाप पुगेको छैन। समय भइसकेको छ, 6 बजेर 20 मिनट गइसक्यो। कति लाग्छ एकदमै थाहा छैन। फाइनल्ली हामी फेरि पनि अर्को लौरो गाडेको ठाउँ, लौरे डाँडा अरे, यहाँ आइपुग्यौँ। यो तेस्रो पटकको लौरे डाँडा हो। प्रिभियसमा हेरिहाल्नुभयो तपाईँले, प्रिभियस क्लिपमा। 6 बजेर 31 मिनट गइसकेको छ यति बेला भने हामीलाई यहाँ एउटा सायद यो अन्तिम नै हुनुपर्छ। ए लौरी डाँडा भनेर लेखिएको बोर्ड आयो। मुन्धुम ट्रेल साल्पा भनेको यता पऱ्यो भने मैयुङ डाँडा यता पऱ्यो है। एकदमै दामी इन्फर्मेसन राखिदिएको रहेछ यो मान्छेलाई चाहिँ धन्यवाद। र यति बेला हाइट हामी कति छौँ भने दर्शकवृन्द 3392, 3418 मिटर हाइटमा रहेछौँ। 3421 बढ्दैछ। 6 बजेर 39 मिनट गइसक्यो। अझै रावाधाप पुग्न कति लाग्छ त्यो थाहा छैन। र यति बेला हाम्रो सामु एउटा ओडार आइरहेछ। तपाईँसँग खानपिनको राम्रो प्रबन्ध छ भने चाहिँ यहाँ पनि आएर बास बस्नु सक्नुहुनेछ। एकदमै हाइटमा पऱ्यो यो। यस्ता लौरी डाँडा चाहिँ अनगिन्ती रहेछन्, अब कुनलाई आधार मान्ने त्यो थाहा भएन। दर्शकवृन्द, यो बोर्ड अनुसार लौरे मात्रै चाहिँ यो ठाउँ रहेछ है, जसको हाइट 3626 मिटर भनेपछि हेर्नुहोस् त ल, कति अग्लो ठाउँमा हामी यति बेला छौँ। र मास्तिर मुन्धुम ट्रेल समितिले चाहिँ यहाँबाट उँभो जाँदा जुन बाटो छ यो जाँदाखेरि सङदेल ठाउँमा पुगिन्छ भने अब यतापट्टि जाँदा जुन यतापट्टिको बाटो हो यो बाटो जाँदा चाहिँ साल्पा सिलिचोङ पुगिन्छ।
बास गोठको छ। हाम्रो काका केपिलासगढी गाउँपालिकाको हुनुहुँदो रहेछ र यहाँ रावाधापमा गाई बाख्रा गाईबस्तु पालेर बस्नुभएको रहेछ र आज उहाँकै गोठमा हामीले बास बस्ने निर्णय गऱ्यौँ र यति बेला तरकारीको लागि चाना काट्दै हुनुहुन्छ। यतातिर हाम्रो भात पाकिरहेको छ। हजुर, मैयुङ डाँडादेखिको यति लामो यात्रा 19 किलोमिटर, त्यो पनि केही किलोमिटर लगभग 10 किलोमिटर जति हामीले नयाँ मुन्धुम ट्रेलमा ट्रेकिङ गऱ्यौँ भने बाँकी सब एकदमै विकट थियो। र यो लौरे डाँडासम्म आउनलाई तल जुके डाँडादेखि अत्यन्तै कष्ट बेहोर्नु पर्यो, देखिहाल्नुभयो भिडियोमा। र हाम्रो दुःख सुखमा साथ दिने तपाईँ दर्शकवृन्दलाई धेरै माया अनि सम्झना। र यति बेला यो रावाधापदेखि तपाईँहरूलाई सबैलाई बिदा, बाई गुड नाइट भन्न चाहन्छु। र नेक्स्ट एपिसोड अब हामी साल्पा पोखरी सिलिचोङसम्मकै हुनेछ। कृपया धैर्य गर्नुहोला, हेर्दै गर्नुहोला पूर्वेली राइडर युट्युब च्यानल भन्दै बाई।